बहिनीहरू, हामी कक्षा 8को नेपाली किताबको दोस्रो श्रृङ्खलामा प्रवेश गर्दैछौँ। हिजो हामीले नेपाल कविताको बारेमा चर्चा गऱ्यौँ, परिचर्चा गऱ्यौँ। भाइ बहिनीहरूले कस्तो मानेका छन् त्यो अवश्य नै मलाई बताउनेछन्। र आज हामी यो कक्षा 8को नेपाली किताब अन्तर्गतको व्याकरण खण्डमा प्रवेश गर्दैछौँ। व्याकरण खण्डमा हामीलाई त्यहाँ उल्टो अर्थ आउने शब्द भनेर उल्लेख गरेको छ। उल्टो अर्थ आउने शब्दलाई अर्को शब्दमा हामी विपरीतार्थी शब्द भनेर भन्छौँ। र अर्को दिएको छ उस्तै अर्थ आउने शब्द भनेर दिएको छ। उस्तै अर्थ आउने शब्दलाई हामी अर्को शब्दमा पर्यायवाची शब्द भनेर भन्छौँ। अहिले पहिले हामी यिनै दुईटाको चर्चा गर्छौँ। उल्टो अर्थ आउने भनेको ठ्याक्क विपरीत अर्थ आउने शब्द भनेर बुझ्नुपर्छ भाइ बहिनीहरू। जस्तै दुःखको विपरीत अर्थ सुख, यहाँको त्यहाँ, तलको माथि, यताको उता, त यस्तो अर्थ आउने शब्दलाई हामी विपरीतार्थक शब्द भनेर भन्छौँ। भाइ बहिनीहरू, अति नै सजिलो छ। विपरीत अर्थ आउने शब्दलाई हामी उल्टो अर्थ आउने शब्द भनेर भन्छौँ। व्याकरणमा यसको अति नै महत्त्वपूर्ण इकाइ हो, पाठ हो। र हामीलाई उल्टो अर्थ आउने शब्द, अनि त्यसपछि गएर पर्यायवाची शब्द, श्रुति सम्भिन्नार्थक शब्द, अनि त्यसपछि गएर अनेकार्थक शब्द, यस्ता शब्दहरू हामीले पढ्नुपर्छ। र यी शब्दहरूले हाम्रो शब्द ज्ञान, शब्द भण्डार बढाउने काम गर्छ भाइ बहिनीहरू। अब उल्टो अर्थ आउने शब्दमा जस्तै सरलको जटिल, दुःखको सुख, धनीको गरिब, यस्ता सरलको जटिल भने यस्ता शब्दहरूलाई हामी विपरीतार्थक शब्द भनेर भन्छौँ। र यसको अलावा उस्तै अर्थ आउने शब्द भनेर भने पनि यहाँ उल्लेख गरिएको छ। उस्तै अर्थ आउने शब्द भन्नाले त्यस्तो शब्द हो जसको अर्को शब्दबाट अर्थ अभिव्यक्त गर्न सकिन्छ। जस्तै बा, बाको पिता भन्ने शब्द छ, अनि विद्यालय, विद्यालयको पाठशाला भन्ने शब्द छ, पानी, पानीको उस्तै अर्थ आउने शब्द जल भन्ने भयो, अनि धरती, धरतीको उस्तै अर्थ आउने शब्द पृथ्वी भन्ने भयो। यसरी भाइ बहिनीहरू यसलाई हामी अर्को शब्दमा पर्यायवाची शब्द पनि भनेर भन्छौँ। त नेपाली शब्दमा थुप्रो शब्दहरू छन् यस्ता शब्दहरू, र नेपाली शब्द भण्डारलाई धनी बनाउनमा यस्ता शब्दहरूको अहम भूमिका रहेको छ। र अवश्य नै हाम्रो पाठमा खासै धेरै छैन भाइ बहिनीहरू, तिमीहरूले यो अवश्य नै गर्नेछौ र अभ्यासमा तिमीहरूले यही हिसाबले गर्नेछौ भन्ने म अपेक्षा गर्दछु। र अर्को शब्द छ हाम्रो च्याप्टर छ नाम भन्ने। नाम भनेको के हो भन्ने कुरा आउँछ सबभन्दा पहिला भाइ बहिनीहरू। कुनै व्यक्ति, वस्तु, स्थान, समूह, भाव, द्रव्य जनाउने शब्दलाई नाम भनेर भनिन्छ। नामलाई अर्को शब्दमा हामी पाँचवटा शब्द समूहबाट पनि हामी जान्दछौँ। जस्तै व्यक्तिवाचक नाम, अनि जातिवाचक जाति जनाउने नामहरू हुन्छन्, समूह जनाउने नामहरू हुन्छन्, द्रव्य जनाउने नामहरू हुन्छन्, भाव अमूर्त शब्दहरू जनाउने पनि हाम्रा नामहरू छन्। यसलाई हामी पाँच वर्गमा विभाजन गर्न सकिन्छ। 1, 2, 3, 4, 5। पहिलोमा छ व्यक्तिवाचक नाम। अब यो व्यक्तिवाचक नाम भनेर केलाई भन्छ भन्दाखेरि भाइ बहिनीहरू, कुनै व्यक्तिको नाम, कुनै स्थानको नाम, कुनै पहाड पर्वतको नाम, कुनै नदी नालाहरूको नाम, यस्ता किसिमका शब्दहरूलाई सङ्केत गर्नु पर्यो भने त्यस्ता शब्दलाई हामी व्यक्तिवाचक नाम भनेर भन्छौँ। जस्तै व्यक्ति जस्तै राम, व्यक्ति जस्तै सीता, व्यक्ति जस्तै राधा, व्यक्ति जस्तै हरि, यिनीहरू जति पनि राम, श्याम, गीता, हरि, सीता यस्ता नामहरू छन्, यिनीहरू व्यक्तिवाचक नाम भए, जसले यसले व्यक्ति जनायो। स्थान जनाउने जस्तै काठमाडौँ, पोखरा, विराटनगर, बुटोल, धरान, नेपालगञ्ज, सुर्खेत, यस्ता स्थान जनाउने शब्दलाई पनि हामी व्यक्तिवाचक नामभित्रै राख्ने गर्दछौँ। अर्को छ नदी नालाहरूलाई पनि व्यक्तिवाचक नामभित्र राख्ने गरिएको छ। जस्तै मेची, कोशी, अनि गण्डकी, कर्णाली, महाकाली, तिनाउ जस्ता यस्ता नदीजन्य नामहरू छन्। यिनलाई पनि हामी व्यक्तिवाचक नामभित्र राख्छौँ। पहाड पर्वतहरूको नामलाई पनि हामी व्यक्तिवाचक नामभित्रै हामी राख्छौँ। जस्तै सगरमाथा, अन्नपूर्ण, धौलागिरी यस्ता नामहरू पनि छन्। यिनीहरू पनि व्यक्तिवाचक नामभित्र पर्छन्। जस्तै कि यहाँ मैले यसो राख्थेँ एक दुईवटा नामहरू, राम, सीता, पोखरा, गण्डकी, माथा। यसरी प्रतिनिधि जनाउने शब्दहरू जस्तै राम भनेपछि यावत सम्पूर्ण नामहरू हुन्छन्। सीता स्त्रीलिङ्ग जनाउने सबै नामहरू भयो। स्थान जनाउने शब्दको नाम पोखरा भयो। नदी नालालाई जनाउने शब्द गण्डकी भयो। अनि त्यसपछि पहाड पर्वत जनाउने शब्दहरू। यसरी हामी व्यक्तिवाचक नामभित्र पर्छौँ। अब अर्को छ जातिवाचक नाम भन्ने छ भाइ बहिनीहरू। यो जातिवाचक नाम भने के हो भन्छौँ भने जात विशेषलाई सङ्केत गर्ने शब्दलाई हामी जातिवाचक नाम भन्छौँ। जस्तै खास गरी जातिवाचक नाममा एक त हाम्रो समाजमा देखिने जातभातका कुराहरू गर्छौँ, जस्तै मगर, गुरुङ, राई, लिम्बू, बाहुन, छेत्री, नेवार, यस्ता यी सबै जातिवाचक नामभित्र पर्छन्। त्यसको अलावा एउटा विशेष जात जनाउने शब्दहरू पनि, जस्तै गाईका अनेक जातहरू छन्, जस्तै होलेस्टिन भन्छ, चौरी भन्छ, अनि त्यसपछि गएर जर्सी भन्छ। यस्ता गाईहरूका अनेक जातहरूलाई जनाउने एउटा शब्द छ गाई। अनि ढुकुर छ, कोइली छ, मजुर छ, अनि जुरेली छ, चिबे छ। यिनीहरू अनेक नाम जनाउने चरा पंक्षीहरू हुन्, जसलाई हामी चरा जातमा वर्गीकरण गर्न सक्छौँ। एउटा जुरेली भन्यो भने त्यो एउटा विशेष चराको नाम भयो। त्यो चराका अनेक किसिमका नामहरूलाई जनाउने शब्दलाई हामी जात भन्छौँ, जसलाई चरा पनि भन्छौँ। यसरी हामी जातिवाचक नामभित्र मगर, गुरुङ, चरा, रुख, किताब लगायत थुप्रै हुन्छ भाइ बहिनीहरू। र अर्को छ समूहवाचक नाम भन्ने छ भाइ बहिनीहरू। समुदाय जनाउने शब्दहरूलाई हामी समूहवाचक नाम भन्छौँ, जसको सङ्ख्यात्मक हिसाबले धेरै हुन्छ त्यसलाई हामी समूहवाचक नाम भन्छौँ। जस्तै रास, थुप्रो, डम्बुर, पल्टन, अनि गएर बथान, श्रृङ्खला, लहर, पङ्क्ति, ताँती यस्ता शब्दहरू छन्। झुप्पो, झुत्तो, यी यस्ता शब्दहरू छन् जसलाई हामी समूहवाचक नाम भन्छौँ, जो गन्न सकिँदैन त्यस्तालाई हामी समूहवाचक नाम भन्छौँ। जस्तै एउटा दुई चारवटा हामी उदाहरण हेरौँ। रास, थुप्रो, पल्टन, समूह, बथान आदि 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 हामी जानिरहेका सुनिरहेका शब्दहरू हुन् भाइ बहिनीहरू। अर्को द्रव्यवाचक नाम भन्ने छ भाइ बहिनीहरू। पदार्थ जनाउने नामहरू, खास गरी विज्ञानमा हामी एउटा शब्द पदार्थको नामहरू हामीले पढेका छौँ। तरल पदार्थ, ग्यास पदार्थ अनि त्यसपछि ठोस पदार्थ, यी तीन किसिमका पदार्थहरू हुन्छन्। ती तीन किसिमका पदार्थ जनाउने नामलाई द्रव्यवाचक नाम भनेर भन्छौँ। जस्तै ठोसमा ढुङ्गा भयो, फलाम भयो, अनि चाँदी भयो, तरलमा पानी भयो, तेल भयो, अनि दुध भयो। अब ग्यासमा धुवाँ भयो, धुलो भयो, हावा भयो आदि। भाइ बहिनीहरू अवश्य जान्दा छौ तिमीहरूले। त्यसरी द्रव्य ठोस जनाउने शब्दहरू ढुङ्गा, माटो अनि फलाम, सुन, चाँदी जस्ता पदार्थहरू ठोस जनाउने शब्द भए। तरल जनाउने शब्दहरू पानी, तेल, दुध, घिउ, मही यस्ता शब्दहरू भए। अनि ग्यास जनाउने शब्दहरू धुवाँ, धुलो, हावा, अक्सिजन, नाइट्रोजन आदि इत्यादि शब्दहरू छन्। यो पनि तिमीहरूले जान्दछौ। अनि अर्को छ अन्तिम शब्दमा भाइ बहिनीहरू भाववाचक नाम। भाववाचक नाममा भाइ बहिनीहरू भाव अर्थात् अमूर्त, जो देखिँदैन, खालि अनुभव गर्न सकिन्छ, त्यस्ता नामहरूलाई, शब्दहरूलाई भाववाचक नाम भनेर भन्छौँ। जस्तै माया, जो देखिँदैन अनुभव गर्न सकिन्छ। रिस, हामी छामेर भेटाउन सक्दैनौँ, हामी आँखाले पनि देख्न सक्दैनौँ, तर अनुभव गर्न सक्छौँ। रिसाएर रातो भए हुन्छ। अनि त्यसपछि गएर घृणा त हामी देख्न सक्दैनौँ। अनि शिक्षा, ज्ञान, बुद्धि, विवेक हामी देख्न सक्दैनौँ, अनुभव गर्न सक्छौँ। त्यसका अलावा धातुमा आइ प्रत्यय लागेका शब्दहरूलाई पनि हामी भाववाचक नामभित्र लिन सक्छौँ। जस्तै पढाइ, लेखाइ, हिँडाइ, बोलाइ जस्ता शब्दहरू हामी भाववाचक नामभित्र लिन सक्छौँ। जस्तै एक दुईवटा उदाहरण लेखिहाल्नु। जस्तै दया, माया, रिस, ज्ञान, हिँडाइ, बोलाइ आदि। त यसरी आजको यो पाठमा हामीले दुईटा व्याकरणका च्याप्टरहरूमाथि अध्ययन गऱ्यौँ। जस्तै उल्टो अर्थ आउने शब्द, जसलाई हामी विपरीतार्थी शब्द भन्छौँ, अनि उस्तै अर्थ आउने शब्द जसलाई हामी पर्यायवाची शब्द भन्छौँ, र यहाँ अर्को छ नाम पदहरू छन्। नामहरू पाँच प्रकारका हुँदो रहेछन्: व्यक्तिवाचक नाम, जातिवाचक नाम, समूहवाचक नाम, द्रव्यवाचक नाम र भाववाचक नाम। यसरी हामी भाइ बहिनीहरू हाम्रो यस कक्षा 8 को नेपाली किताबको नेपाल भन्ने पाठको व्याकरण खण्डमा हामी यति कुराहरू त्यहाँ उल्लेख गरिएको छ। अवश्य नै अभ्यासमा तिमीहरूले यो गर्नेछौ र नबुझेका कुराहरू मलाई अवश्य नै लेखी पठाउनेछौ, म त्यसको समाधान अवश्य नै गर्नेछु। बाँकी अर्को श्रृङ्खलामा गरौँला। आजलाई यति नै, हस्त धन्यवाद।